आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइम टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यवसायिक किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला म चितवन जिल्लाको कालिका कमलपुर भन्ने ठाउँमा छु र आजको यस भिडियो अङ्कमा हामी तपाईँलाई विगत निकै लामो समयदेखि यो पशुपन्छी पालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका एकजना व्यवसायिक किसानसँग उपस्थित भएका छौँ र आजको लागि मेरो अतिथि हुनुहुन्छ लोकराज चालिसे, जसले अहिले 35वटा पाडापाडी पालन गरिरहनु भएको छ र उहाँले विगतमा कुखुराहरू पनि पालन गर्नुभएको थियो र कुखुरामा उहाँ असफल हुनुभएको थियो भनेर हामीलाई उहाँले आफ्नो ती पीडादायी केही कुराहरू पनि सुनाउनु भयो। करिब 50 लाख रुपैयाँ कुखुरा पाल्दाखेरि उहाँले चाहिँ डुबाउनु भएको एकदमै तितो अनुभव, तितो यथार्थ पनि उहाँले हामी समक्ष सेयर गर्नुभएको छ। उहाँका यी अनुभवहरू पनि आज तपाईँले सुन्नुहुनेछ र उहाँले कुखुरालाई छोडेर अहिले यो पाडापाडी पालन गर्दै गर्दा आफूले सङ्कलन गर्नुभएका केही अनुभवहरू पनि तपाईँले सुन्नुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको इतिहास, तपाईँको विगत सम्झिँदाखेरि अलिकति तितो यथार्थ पनि यहाँले सुनाउनु भयो होइन। पहिला कुखुरा पाल्नु भएको थियो यहाँले।
हजुर।
कुखुरा पालेपछि तपाईँले लगभग कुखुरा नछोडुन्जेल, कुखुरा छोडेर यो पाडामा आउने बेलासम्म तपाईँले करिब 50 लाख रुपियाँ चाहिँ कुखुरा पाल्दाखेरि डुबाइसक्नु भएको थियो भनेर पनि यहाँले सुनाउनु भयो। त्यो तितो यथार्थ अलिकति दर्शकलाई सुनाइदिनु न।
हजुर। मैले विगत तपाईँको 65-66 सालदेखि कुखुरा पाल्दै आएको थिएँ। व्यावसायिक रूपमा लेयर्स कुखुरा पालन गर्दै थिएँ। अहिले त्यो बिस्तारै तपाईँको सुरुवात गर्दै जाँदाखेरि लगभग तपाईँको मेरो 8-9 हजारको कुखुराको हाराहारी थियो। अहिले यो लकडाउनको कोभिड-19ले विश्वव्यापी रूपमा पारेको असरले गर्दा त्यो असरले पनि म अछुतो रहन सकिनँ र त्यो कोभिड-19ले गर्दाखेरि मैले मेरो पिक आवरको जुन तपाईँको अन्डा प्रोडक्सनको पिक आवरको कुखुरा 8,000 कुखुरा चाहिँ मैले सर्लक्क बेचेर त्यो बेलामा दाना को अभाव अनि अन्डाको मूल्यको रेट कमको कारणले गर्दाखेरि मैले बेचेर तपाईँको म चाहिँ व्यवसायमा पलायन भएँ। अनि त्यो व्यवसायबाट पलायन भइसकेपछि बिस्तारै म चाहिँ अब के गर्ने त, अबका दिनहरू मैले कसरी सुरुवात गर्ने, लागेका ऋणहरू कसरी तिर्ने, म आफूलाई फेरि कसरी सङ्घर्ष गर्ने भनेर आफूलाई चाहिँ सम्झाउँदै बुझाउँदै सङ्घर्ष गर्दै वरिपरिको वातावरण, वरिपरि गरेका साथीहरूले गाउँघरमा चलेको तपाईँको कृषि पेसालाई नै अवलम्बन गर्ने हिसाबले मैले चाहिँ अब नयाँ व्यवसाय के गर्न सकिन्छ त भनेर नयाँ व्यवसायको खोजी गर्दै जाँदाखेरि मलाई चाहिँ यो पाडा-पाडी पालन व्यवसाय चाहिँ राम्रो हुन्छ कि, त्यसबाट केही तपाईँको राहत मिल्छ कि भनेर मैले चाहिँ त्यो व्यवसाय सोचेर त्यही लकडाउनकै बिचमा यही तपाईँको देख्नुभएकै छ यो खोरलाई, कुखुराको खोरलाई फेरि मैले रिमेन्टेनेन्स गरेर यो डुँडहरू नयाँ बनाएर पैसा फेरि खर्च गरेर खोजेर ऋण खोजेर फेरि तपाईँको पाडा पाल्ने व्यवसाय सुरुवात गरेको छु। यो धेरै भएको पनि छैन, मेरो भर्खरै नयाँ नौलो अनुभव हो र चितवनको परिवेशमा पनि जहाँसम्म लाग्छ, अन्त त मलाई त्यति अनुभव छैन, चितवनको परिवेशमा यो व्यवसाय नौलो हो कि जस्तो पनि लाग्छ र यो व्यवसायले भोलि मलाई भोलिका दिनहरूमा केही सहज हुन्छ कि भन्ने आशा चाहिँ व्यक्त गरेको छु। हेर्दै जाउँ, भर्खरै सुरुवात गरेको छु। तपाईँको अहिले मसँग हालमा चाहिँ तपाईँको 35वटा पाडापाडी छन्। तपाईँको योभन्दा पहिला 60वटा थिए, त्यो बिचमा दसैँको र यो तिहारको बिचमा थोरै बेचबिखन गरेँ। त्यस्तै गरेर मैले चाहिँ सुरुवात गरिरहेको छु।
भनेपछि दानाको मूल्य बढ्नु र अन्डाको मूल्य नपाउनुको कारणले गर्दा चाहिँ यहाँले कुखुरामा 50 लाख रुपियाँ डुबाउनु भयो
50 लाखको हाराहारी।
हाराहारी।
हजुर।
अरू केही कारणहरू छन्?
अरू चाहिँ अब त्यो बेलामा चाहिँ त्यही नै हो मेन कुरो चाहिँ तपाईँको दानाको सहज आपूर्तिको अभाव र अन्डा चाहिँ उठ्न अब जब मार्केटमा सबैतिर बन्द भइसकेपछि अन्डाको बिक्री गर्ने बजार नै विस्थापित भइसकेपछि तपाईँको लकडाउनले गर्दाखेरि सबै बन्द भइसकेपछि मेन मुख्य कारणै त्यही हो भनौँ।
चितवनका धेरै कुखुरा व्यवसायीहरू त धेरैजना डुब्नु भएछ नि।
हाम्रो रिसर्चमा फेला परे अनुसार चाहिँ।
हजुर, यो पोल्ट्री व्यवसाय त्यही त एउटा ग्याम्बलिङ व्यवसाय भन्छन् यसलाई। तपाईँको साधारण भाषामा बुझाइमा भन्दाखेरि जुवा तास नै जस्तो हो यो। तपाईँको यसको न मार्केटको स्थिरता तपाईँको स्थायित्व छ, यसमा चाहिँ तपाईँको मार्केटको अप डाउन, तपाईँको पोल्ट्री व्यवसायमा तपाईँको ब्रोइलर कुखुरा होस्, लेयर्स कुखुरा होस्, कमर्सियल भन्छ तपाईँको लेयर्स कुखुरा होस्, तपाईँको यसको मार्केटको स्थायित्व छैन, कहिले बढ्ने कहिले तपाईँको घट्ने गर्दाखेरि तपाईँको कुखुरा पोल्ट्री व्यवसाय तपाईँको एकदम धराप व्यवसाय भन्ने मैले चाहिँ मेरो अनुभवमा धराप व्यवसाय हो। तपाईँको रेट आइहाल्यो भने कमाइ पनि हाल्यो, तर त्यो रेट कहिलेसम्म बस्छ, कति बस्छ र कति पुग्छ भन्ने कुरो ठेगानै नहुनेले गर्दाखेरि किसानहरू धेरै मर्कामा परे र अहिले तपाईँको त्यहीको मारले हामीलाई चाहिँ त्यही मारले नै अहिले चाहिँ हामी पीडित भइरहेका छौँ।
तपाईँहरू जस्तो साना व्यवसायीहरू चाहिँ जो पोल्ट्री सेक्टरमा अलिकति अधिकार जमाएर बसेका छन्, ठुला ठुला जो पोल्ट्री व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले अलिकति मूल्यमा तलमाथि गरिदिएका कारणले पनि तपाईँहरू जस्तो साना व्यवसायीहरू चाहिँ अलिकति थिचोमिचोमा पर्नु भएको हो कि, त्यस्ता पनि केही रिजनहरू हुन सक्छन्?
हजुर, त्यो अब होला, अब एक्ज्याक्टली हाम्रो त्यो पहुँच अब त्योसम्म चाहिँ पहुँच अब पुग्न नसकेर हो या हामीले त्यो बुझ्न नसकेर हो। हामीले चाहिँ भर पर्ने नै हामी चाहिँ हाम्रो डिलर भनौँ न, हामीसँग अन्डा जसले खरिद गर्छ र जसले हामीलाई चाहिँ दाना सप्लाई गर्छ, हामी नितान्त भर पर्ने त्यही माथि नै हो। र त्यस्ता डिलरहरू अधिकांश डिलरहरू छन्। अब डिलर डिलर बिचको तपाईँको कम्पिटिसनले हो अथवा अब तपाईँको के हो त्यो कुरो चाहिँ हामीलाई चाहिँ थाहा भएन। हामी त सामान्य किसान, हामीले चाहिँ सोझो हिसाबले आफ्नो व्यवसाय गरिन्छ र तपाईँको डिलरले जति रेट दिन्छ त्यही नै रेट थापिन्छ, दानामा जति रेट लाग्छ त्यही नै रेटको तपाईँको हामीलाई चाहिँ ऊ हुन्छ। हामीले चाहिँ खासै अब हाम्रो चाहिँ न किसानको न बजारसँग पहुँच छ होइन, किसानको न बजारसँग पहुँच छ, न हामीले आफ्नो उत्पादन लगेर बजारमा लगेर बेच्न सकिन्छ। किनभने हामी सानो पुँजीले सुरुवात गरेका हुन्छौँ, हामीसँग ठुलो पुँजी पनि हुँदैन, धेरै लगानी गर्न सक्ने हामीसँग हैसियत पनि हुँदैन। अनि मार्केट तपाईँको कम्पिटिसनको मार्केट छ, प्रतिस्पर्धाको मार्केट छ। हामी सहज तरिकाले बजारमा पुग्यौँ भने हामीभन्दा ठुला तपाईँको किसानले, ठुला व्यवसायीहरूले स्वतः हामीलाई चाहिँ तपाईँको दबाउन प्रयास गर्छन्। त्यही कारणले नि अब तपाईँको अहिले चाहिँ यो
तपाईँको अनुभव अनुसार अब कुखुरा पालनमा कोही पनि लगानी नगर्नुहोस्, नआउनुहोस् भन्नुहुन्छ तपाईँ?
होइन, त्यो मैले चाहिँ त्यो भन्न सक्दिनँ, किनभने मैले अहिले त्यो भनिरहँदाखेरि अहिले त्यो मैले भन्दा अहिले जुन समय छ, अहिले जुन परिवेश चलिरहेको छ, अहिलेको सिचुएसनमा अन्डाको रेट राम्रो छ, दानाको मूल्य पनि घटेको छ, अन्डाको रेट पनि घटेको छ। मैले चाहिँ यही गर्नुहोस् भनेर भन्न चाहिँ सकिन्न, आफैले स्वतः मनले विचार गर्नुहोस् र व्यवसायमा हात हाल्नुहोस्।
तर के निष्कर्ष निकाल्नु पर्यो अथवा के चाहिँ याद हुनु पर्यो भने यो जुवाको खेलाइ चाहिँ हो, जुनसुकै बेला पनि जे पनि हुनसक्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो
यो एकदम हो, यो जुनसुकै व्यवसायमा हो, जुनसुकै व्यवसायमा जे पनि हुनसक्छ यो व्यवसायमा चाहिँ।
पोल्ट्रीमा चाहिँ विशेष गरेर।
हजुर, यो रोगले पनि त्यस्तै, अब तपाईँको यो विभिन्न किसिमका रोगहरू महामारी जस्तै हुन्छ, यसलाई रोगले पनि एकदम धेरै नै छिटो आक्रमण गर्ने र छिटो मर्ने उसमा चाहिँ यो पन्छीमा कुखुरा पनि पर्छ र धेरै प्रकारका रोग पनि यसलाई लागेको हुन्छ र औषधि तपाईँको यसको औषधि उपचार पनि महँगो पर्न जान्छ तपाईँको यो पोल्ट्रीको, त्यसले पनि धेरै असर परेको छ पोल्ट्री सेक्टरमा।
पन्छीमा जे होस् एकचोटि कुखुरा पालनमा आउनुभन्दा अघि धेरै पटक सोचेर मात्रै र पुराना व्यवसायीहरूसँग छलफल गरेर मात्रै आउनुहोस् भनेर हामी त्यो निष्कर्षमा जाउँ है।
हजुर, एकदम मैले चाहिँ त्यही सुझाव दिन्छु।
तपाईँ अब अहिले जहाँनिर तपाईँले यो पाडापाडी पालिरहनु भएको छ, यो त तपाईँको कुखुराको खोर थियो, एकदमै स्ट्रक्चर पनि एकदमै दह्रो तरिकाले बनाउनु भएको छ, पिल्लरहरू हालेर होइन, यति ठुलो एउटा कुखुराको फार्म तपाईँको त्यति बेलाको अहिलेसम्म पनि छ र अहिले चाहिँ पाडीहरू राखिरहनु भएको छ।
हजुर हजुर
अस्ति यो बिचमा 60वटासम्म पुऱ्याउनु भयो होइन, त्योभन्दा बढी पनि भए।
हजुर,
अब यसको चाहिँ के छ अवस्था? पाडापाडीले चाहिँ सम्भावना राम्रो देखाएको छ यहाँलाई?
जे होस् तपाईँको यो यसमा सम्भावना देखेरै सुरुवात गरे हो। हेरौँ के हुन्छ, अब अहिले प्रतिफल आउने बेला त भएन, बल्ल तपाईँको 6-7 महिना भयो सुरुवात गरेको, अब यसले बिस्तारै प्रतिफल आउला। के भन्छ, अब आश गर्ने चिज त हो, तपाईँको आशैमा बाँचिया जिन्दगी हो, आशै गर्ने त हो, आशा गरेको छु राम्रो हुन्छ भन्ने कुरो।
हजुर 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 हजुर।
अब मार्केट के भने यो मासुजन्यमा पनि राम्रो छ अहिले मार्केट चाहिँ, अब यो मासुजन्यमा जाने चिजहरू हो, पक्कै पनि यसले राम्रो होला।
मासु जन्नेकै लागि त यहाँले खसी बोकाहरू पनि राख्न सक्नुहुन्थ्यो, बाख्राहरू पाल्न सक्नुहुन्थ्यो नि।
त्यो पनि सकिन्थ्यो, नसक्ने होइन, तर मैले एउटा नयाँ परिवेश गरौँ भनेर बाख्रा धेरै पालेका छन् होइन, वरिपरि बाख्रा फार्महरू धेरै छन्।
हजुर हजुर हजुर।
यो चाहिँ एउटा नयाँ सुरुवात, नयाँ केही नयाँ गरौँ भन्ने सोचले मात्र हो। अब हेरौँ के हुन्छ। मेन डेस्टिनेसन भनेको त अब मार्केट भनेको बजारै हो, जे चिजको नि उत्पादन भएपछि बजारै हो। अब तपाईँ जस्तै हाम्रो नारायणघाट भयो, भरतपुर होइन, काठमाडौँ, पोखरा, मेन बजार जहाँ छ त्यही नै टार्गेट हुन्छ। अहिले चाहिँ लोकल एरियामै तपाईँको घर गाउँमा पनि राम्रो गइरहेछ।
लगानी कति पुग्यो पाडापाडीको लागि चाहिँ अहिले?
तपाईँको अहिले लगानी चाहिँ मेरो तपाईँको त्यही 30 हाराहारीमा, हजुर 30 लाखको हाराहारीमा।
30 लाख। पाडापाडीको यो खोर व्यवस्थापनदेखि लिएर पाडापाडी किन्ने खरिद गर्नेदेखि लिएर अहिलेसम्मको सम्पूर्ण लगानी चाहिँ 30 लाख रुपियाँ।
हजुर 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 हजुर, यो पुरानो लगानी भएको कारणले नयाँ लगानी चाहिँ मेरो 30 लाखको हाराहारीमा भयो।
नयाँ हुन्थ्यो भने कति यहाँ त धेरै खर्च लाग्थ्यो है।
नयाँ हुन्थ्यो भने त तपाईँको अहिले त स्ट्रक्चर बनाउनै तपाईँको लगभग अब यतिको स्ट्रक्चरलाई 25-30 लाखै लाग्छ बनाउनुको लागि।
हजुर हजुर।
अब नयाँ भएको भए अलि बढी नै हुन्थ्यो।
एउटा पाडापाडी सानोमा किन्दाखेरि कतिमा ल्याउनुहुन्छ, कति समयको ल्याउनुहुन्छ अनि कति समयपछि चाहिँ त्यसलाई बजार पठाउनुहुन्छ?
त्यो हामीले चाहिँ तपाईँको अब साइज हेरेर हुन्छ, तपाईँको 1 वर्षदेखि लिएर अब 1.5-2 वर्षको सम्मको अब हामीले पनि बजारबाट बाहिरैबाट खोजेर ल्याउने, गाउँघरबाट खोजेर लिएर आउने हो। खोजेर ल्याएर पालेर 5-6 महिना 1 वर्ष 1.5-2 वर्ष पालेर ठुलो बनाएर तपाईँको बेच्ने हो हाम्रो चाहिँ होइन, योजना चाहिँ त्यही नै हो।
जस्तो एक वर्षको पाडापाडी ल्याउनु भयो भने कति पर्छ अनि त्यसपछि त्यसलाई अब अर्को समय बेच्दाखेरि?
एक वर्षको यस्तो हुँदो रहेछ। अब एक वर्षको पाडापाडी मैले चाहिँ तपाईँको एक ठाउँ कुनै ठाउँमा मैले त्यसलाई चाहिँ 12-15 हजार हाल्नुपर्छ भने अर्को ठाउँमा जाँदा त्यही चिज मलाई मन पर्यो र राम्रो छ भने मैले त्यसलाई 17-18 हजार नि हाल्छु होइन। यो भनेको जोखेर ल्याउने चिज होइन, हचुवाको चिज हो। किनभने खसी बोका तपाईँको कुखुरा जस्तो यो जोखेर ल्याउने चिज होइन, यो हचुवाको भरमा अब तपाईँको यसको मासु भनौँ न, अब यसको मासु यति छ, भोलि लगेर मैले 8-6 महिना पालेर चाहिँ यसको मासु यति पुऱ्याउन सक्छु र यसको चाहिँ यति पार्न सक्छु भन्ने उद्देश्यले लिएर आउने हो मैले चाहिँ।
अन्दाजीले गर्ने हो काम,
हजुर, अन्दाजीले नै हो यो पेसा चाहिँ,
जोख्न पनि सम्भव छैन फेरि होइन।
अनि जोख्न पनि सम्भव छैन, त्यही कारणले नि तपाईँको अब साइज हेरेर अनि यतिलाई यति पर्छ भन्ने अनुमान गर्ने र लिएर आएर मैले यति पार्न सक्छु भन्ने चाहिँ तपाईँको हिसाबले लिएर आउने हो।
यो पाल्दै गर्दाखेरि यसका समस्याहरू, चुनौतीहरू केही देख्नुहुन्छ तपाईँ?
तपाईँको चुनौती त अहिलेसम्म खासै त्यस्तो ठुलो चुनौती त केही छैन। अब चुनौती भनेको आर्थिक, तपाईँको यसलाई चाहिँ आर्थिक आफूले चाहिँ आर्थिक जम्मा गरेर खरिद गर्नकै लागि हो चुनौती भनेको। अब रोगहरू त तपाईँको सामान्य जुका नामले अब माटे अनि तपाईँको त्यसको चाहिँ अब यसको चाहिँ उपचार गरिन्छ, ल्याएर भेट्ने डक्टरहरूसँग कन्सल्ट गरिन्छ अनि तपाईँको ल्याएर औषधिहरू खुवाइन्छ।
पत्थरीहरू होइन?
अनि अब केही त्यस्तो समस्याहरू देखियो भने डक्टरलाई फोन गरेर यस्तो यस्तो भयो डक्टर साहब, ल के गर्ने होला भनेपछि उहाँको राय सल्लाहले उपचार गरिन्छ। खासै त्यस्तो अहिले समस्या चाहिँ देखिएको छैन। तर के भने यसलाई चाहिँ तपाईँको यो खुराक भनौँ न खुवाउनको लागि पराल चाहिँ अहिले चाहिँ परालको भाउ अलि महँगिएको कारणले अब घाँस खेती नै छ। अब तपाईँको 3-4 बिघामा घाँस खेती लगाइएको भर्खरै भर्खरै लगायो, भर्खरै उम्रेको, घाँस काट्न त्यति पाएको छैन। तर पराल चाहिँ अहिले महँगिएको कारणले अलि समस्या परेको यसमा चाहिँ। पोहोर परारभन्दा यसपालि परालको मूल्य नै अलि बढी भएको कारणले अलि थोरै समस्या भनौँ न, समस्या सिर्जना भएको छ।
तपाईँ अब विशेष गरेर एउटा युवा होइन, युवा अहिले विशेष गरेर हाम्रो देशको युवाहरूको अवस्था हेर्ने हो, ट्रेन्ड हेर्ने हो भने प्रायः सबै युवाहरू चाहिँ विदेशतिर पलायन भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
तपाईँले पढाइ छोडेदेखि नै, त्यो बेलादेखि नै तपाईँ चाहिँ यो क्षेत्रमा हुनुहुन्छ, पशुपन्छीको क्षेत्रमा।
हजुर हजुर
सुरुमा कुखुरा पाल्नुभयो, अहिले अब कुखुराले तपाईँलाई असफलता दिएपछि तपाईँ यो क्षेत्रमा आउनु भएको छ।
हजुर।
समग्रमा सम्पूर्ण नेपाली युवाहरूलाई तपाईँ एउटा व्यावसायिक किसानका हैसियतले केही सन्देशहरू दिन चाहनुहुन्छ?
अब जुन अहिले तपाईँको परिपाटी भनौँ न, अब तपाईँको विदेश भएका युवाहरूले चाहिँ नेपालमा गएर केही गर्न पाए, तपाईँको आफ्नै कर्मभूमिमा आफ्नै कर्मथलोमा गएर तपाईँको केही उत्पादनमूलक कामहरू गर्न पाए भन्ने विदेश पलायन भएका युवाहरूले चाहिँ त्यो सोचिन्छ।
त्यो सोच्नुहुन्छ?
अनि नेपालमा भएका युवाहरूले जुन तपाईँको अहिले यहाँ चाहिँ बिस्तारै सुरुवात चाहिँ भएको छ, अब बिस्तारै होइन गरौँ भन्ने भने अब छ, अब गर्ने बाटोहरू छ अब धेरै नै होइन, सानोबाट सुरुवात गरौँ भन्ने भने बाटो खोज्ने आफैले खोज्ने भने छ। तर नेपालमा भनौँ न स्वदेशमा भएका युवाहरूले चाहिँ विदेशी जान पाए, विदेशबाट गएर विदेशमा गएर कमाएर एकैचोटि झ्याप्प कमाउन सकिन्छ कि भन्ने त्यो सोच चाहिँ छ। अब त्यो सोच ममा पनि आयो, म पनि एकचोटि अब विदेश गएरै तपाईँको फर्किया व्यक्ति हो, म पनि गल्फ गएरै आएको हो, तपाईँ 21 महिना जति बसेर आएको हो।
कुन देश जानुभएको थियो? कति समय बस्नुभयो?
त्यही कुखुरा पाल्दा पाल्दै बिचमा चाहिँ अनि त्यहाँबाट छोडेर
दिक्क लागेर तपाईँ जानुभयो?
एकचोटि विदेश जाउँ, विदेश पनि हेरौँ कस्तो हुन्छ भनेर गएँ। गएपछि खासै रमाउन सकिएन। अब यहाँको माटो, यहाँको बाटो, यहाँको साथीभाइ अनि सबै हाई हेलो, आफू यहाँ गरेको कामले गर्दाखेरि विदेशमा खासै रमाउन पनि सकिएन। नसकेर फेरि फर्केर अनि त्यही पोल्ट्री व्यवसायमै फर्केको हो। अनि मैले अहिले चाहिँ अब मेरो व्यक्तिगत अनुभवले चाहिँ के भन्छ भने सानोबाट सुरुवात गरौँ, यहीँ केही गरौँ, धेरै आशा धेरै ठुलो अपेक्षा चाहिँ नगरौँ, तर सानो केही चाहिँ गरौँ भन्ने हो भने छ, अवसरहरू छ होइन। मैले चाहिँ तपाईँको मेरो व्यावसायिक हिसाबले, मैले व्यवसाय गरेको हिसाबले अब यही नै चिज गर्नु, यही नै चिज गरौँ भन्न चाहिँ ठ्याक्कै ग्यारेन्टी छैन कुनै चिजको नि। नेपालमा अझै पनि तपाईँको केही चिजको पनि स्थायित्व छैन, नभएको कुरो अब देखिराखिएको छ, सबैले बुझ्नुभयो।
स्थायित्व छैन।
देश विदेशमा हुने सबै तमाम तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले देख्नुभयो नेपालको अहिले स्थिति के छ भनेर। त्यही पनि तपाईँको सानोबाट सुरुवात गरौँ र यहीँ केही गर्छु भन्ने हो भने, बाटोहरू खोज्ने हो भने तपाईँको बाटोहरू भेटिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको ठ्याक्कै हतोत्साहित हुनपर्ने आवश्यक मैले त ऊ पनि देख्दिनँ। खोज्ने आफूले हो, भनिन्छ नि जो तिर्खाउँछ उही खोला धाउँछ। अब आफू तिर्खाएपछि आफैले खोला धाउन पर्यो, अर्काले ल्याएर दिँदैन होइन, पानी ल्याएर दिँदैन। त्यही कारणले अब विदेशमा हुने अथवा नेपालमा अब अहिले हुनुभएका सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई अब विदेशै नजानु भन्न नि सकिन्न, फेरि अहिले गाह्रो छ।
अनुभव गर्नको लागि भए पनि, दुःख के हो भन्ने कुरा हेर्नको लागि भए पनि एकचोटि चाहिँ जानुपर्छ पनि भन्नुहुन्छ, किनभने तपाईँ पनि गएर आउनुभयो होइन।
अनुभव त्यही त नि भन्नुहुन्छ, गएर आइयो होइन। अब यस्तो आफ्नो स्वनिर्णय गर्ने, स्वविवेक प्रयोग गर्ने र कहाँनिर के गर्दा ठिक हुन्छ भनेर चाहिँ आफूले नै वरिपरिको वातावरण, मैले चाहिँ अब मेरो छर छिमेकमा मेरो ठाउँमा रहेर मैले कुन व्यवसाय अथवा कुन पेसा मैले चाहिँ के गर्दा राम्रो हुन्छ भनेर आफ्नो स्वविवेक प्रयोग गरेर तपाईँको काम गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ 50 लाख डुबाएर पनि हरेस चाहिँ अहिलेसम्म तपाईँले खानु भएको छैन।
यस्तो हो, हरेस अब हरेसै खाइयो भने त सबै कुरो सिद्धियो नै होइन। तपाईँको आत्मबल चाहिँ अब मेरो पिर चिन्ता, मेरो पाटो, मेरो आफ्नो व्यथा चाहिँ होला एक ठाउँमा, तर पनि होइन है पछाडि चाहिँ हट्न हुन्न, गर्न चाहिँ पर्छ। अब गर्दै जाँदा भएन के गर्ने त नि भन्ने कुरो एउटा चाहिँ त्यो आफूले आफूलाई आत्मबल र उत्प्रेरणा दिने काम चाहिँ गर्नै पर्यो। अब हतोत्साहित भयो भने त म सिद्धिने बाटो हुन्छ, फेरि मेरो त्यो अब भलै मैले त्यो 50 लाख नकमाउँला, तर मेरो घर परिवार त मैले पाल्न पऱ्यो नि त। जसरी नि म नै कमजोर भइदिएँ भने त म चाहिँ मेरो घर परिवार झन् हतोत्साहित हुन्छन्। मेरो घर परिवारको लागि, मेरो आफ्नो आफ्नो आफैलाई सो प्रेरणा दिनको लागि पनि तपाईँको जेन तेन पनि आत्मविश्वासको साथ काम गरिरहेको छु, भोलि केही राम्रो हुन्छ कि भन्ने आशाले।
निष्कर्षमा अब के निकाल्ने त, अब के भन्न सकिन्छ? निष्कर्षको एउटा चाहिँ निचोडमा हामी पुगौँ न। जस्तो तपाईँले अब 50 लाख रुपियाँ कुखुरामा डुबाउनु भयो, अहिले पाडापाडीमा तपाईँ हुनुहुन्छ होइन। अब हामी निष्कर्ष चाहिँ के गरौँ त? पशुपन्छीमा युवाहरूलाई हामी आकर्षित गर्नका लागि अथवा आउनुहोस् भन्नका लागि के कसरी आउँदाखेरि बेटर होला? यस्ता यस्ता चुनौतीहरू छन्, अब धेरै कुराहरू त निस्कि पनि सक्यो होइन।
हजुर,
यी कुराहरूमा चाहिँ धेरैभन्दा धेरै ख्याल गरेर आउनुहोस् है भन्दाखेरि त्यस्ता केही बुदागत रूपमा केही छन् तपाईँका अनुभवहरू?
मैले चाहिँ अब मेरो अनुभवले, अब भनौँ लामो समयको अनुभवले तपाईँको कृषि पेसामा अब चाहिँ एउटा के ट्रेन्ड ल्याउनु पर्छ भने जसको तपाईँको उत्पादन उसको बजार सहज भयो भने, राज्यले त्यो सुनिश्चित गरिदियो भने र कृषि क्षेत्रलाई तपाईँको आधुनिकीकरण गर्दै लयो, राज्यले जति सक्दो प्रेरणा दियो, राज्यले मात्र होइन स्वयं पनि तपाईँको आफूले पनि आधुनिकता भित्राइयो भने अनि तपाईँको सामूहिक अहिले चाहिँ देखिएको तपाईँको सबभन्दा राम्रो चाहिँ सामूहिक, किनभने थोरै लगानी एक्लैले लगानी गर्नु पऱ्यो भने मैले 20 लाख रुपियाँ लगानी गर्नु पऱ्यो, तपाईँको चारजना खोज्यो भने चारजना साथीहरू मिलियो भने 5-5 लाख रुपियाँ लगानी भयो, लगानीको सेक्योर पनि हुने भयो जस्तो लाग्छ। लगानीको सेक्योर समस्या नि मिलेर समाधान हुने भयो र तपाईँको अनि आफ्नो लगानीको ऊ पनि सबैलाई यदि नाफा गयो भने, नाफा कमाइयो भने तपाईँको नि त्यो प्रतिफल पनि बाँडिने भयो होइन।
समस्या पनि मिलेरै समाधान हुने भए।
तपाईँको घाटा गयो भने नि त्यो घाटा पनि बाँडिने भयो।
त्यसले गर्दाखेरि सबभन्दा राम्रो अहिले तपाईँको सामूहिक जे चिज गरिन्छ पार्टनर भयो भने पार्टनरसिपमा सामूहिक भनौँ न, तपाईँको सामूहिकमा यसलाई पार्टनर भन्दाखेरि फेरि अलि अर्को एक दुईजनाले पनि हुन्छ, र 8-10 जना 15-20 जना भनौँ न, एउटा तपाईँको समूहगत रूपमा चाहिँ गर्दाखेरि यो चाहिँ राम्रो हुँदो रहेछ।
पार्टनरसिपमा आउनुहोस् भन्न चाहनुहुन्छ, अर्कैतिर जान सक्छ, समूहगत रूपमा अगाडि बढ्नुहोस् भन्नुहुन्छ।
अनि तपाईँको आफूसँग पहिलो कुरो त आफूसँग तपाईँको पैसा ब्यालेन्स केही रकम चाहिँ तपाईँको आफ्नो ब्यालेन्स चाहिँ हुनै पर्दो रहेछ। कुनै काम गर्दाखेरि तपाईँको मेरो जग्गा छ, म चाहिँ तपाईँको अब आफूसँग पैसा एक सुको पनि छैन, अब खोज्छु पहिला गाउँघरतिर व्यवसाय सुरुवात गर्छु अनि बिस्तारै ब्याङ्क लोन गर्छु, यताउता गर्नुभन्दा पनि पहिला आफूसँग थोरै पैसा चाहिँ कलेक्सन गरेर अनि त्यहाँदेखि आफ्नो पैसाले सुरुवात गर्ने, गर्दै जाँदाखेरि भोलि नपुगेको खण्डमा अनि बल्ल तपाईँको आर्थिक स्रोत खोज्दाखेरि त्यो पनि एकदम राम्रो बेटर हुँदो रहेछ। लगभग यस्ता धेरै कुराहरू छन्। अब तपाईँको ठ्याक्कै अब बुँदागत रूपमा मैले भन्नुभन्दा नि तपाईँ जसले यो पेसा गर्न सोचिरहनु भएको उहाँले आफैले तपाईँको बुँदा बनाएर म यसो यसो तरिकाले चल्छु, यसो यसो तरिकाले चाहिँ अगाडि बढ्छु भन्नु नै राम्रो, त्यो नै राम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, मेरो अनुभवले त्यही नै बताउँछ।
अब तपाईँ भोलिका दिनमा कसरी अगाडि बढ्नुहुन्छ, तपाईँका उद्देश्यहरू के छन्?
मेरो चाहिँ तपाईँको उद्देश्य के, मेरो पाडा पाल्नुको, यो पाडा-पाडी पाल्नुको मेन उद्देश्य के हो भने बजारमा तपाईँको मासुको सहज आपूर्तिको लागि मैले चाहिँ एउटा कार्ययोजना बनाएको छु। तपाईँको यसलाई चाहिँ मैले हुर्काउँदै लाने र आफ्नो चाहिँ बधशाला तपाईँको आफ्नै बधशाला बनाएर अनि मासु, हजुर मासु चाहिँ आफैले त्यो बधशालामा उत्पादन गरेर प्याकेजिङ गरेर तपाईँको
आफ्नै बधशाला खोल्ने, मासु त्यहीँबाटै उत्पादन गर्ने, एउटा ब्रान्डिङ बनाएरै अगाडि लाने।
एउटा ब्रान्डिङ बनाएर प्याकेजिङ गरेर मार्केटमा पठाउने। र अनि ड्राई मिट मैले देखेको तपाईँको यो अध्ययन गर्दैछु मैले एउटा ड्राई मिट, यसलाई चाहिँ तपाईँको ड्राई मिटको नि बजारमा राम्रो तपाईँको सम्भावना देखाएको छु। अनि ड्राई मिट पनि बनाएर तपाईँको यसलाई मार्केटमा चाहिँ लाने सोचका साथ म चाहिँ यो व्यवसायमा अगाडि बढ्दैछु।
हुन्छ, यहाँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण बुढाथोकीज्यू आइदिनु भयो, तपाईँ चाहिँ मेरो फार्म हेरिदिनु भयो र मेरो केही साना गुनासाहरू तपाईँको आम उसमा चाहिँ तपाईँको जनमानसमा पुर्याउने एउटा चाहिँ प्रवाह, सूचना प्रवाहको तपाईँको काम गरिदिनु भयो। मलाई पनि तपाईँसँग भेट्न पाएकोमा एकदमै खुसी लागेको छ र अझै तपाईँलाई यस्तै यस्तै हामी कृषक दाजुभाइहरूको जनगुनासो दुःख सुख जति सक्दो तपाईँले चाहिँ मिडियामा ल्याउनुहोस्, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।